र तपाईँहरूको यो जुन वर्ल्ड वाइडमा स्पोकन जुन क्लास चल्छ, त्यो क्लासमा you know that I will, yes, empower to you 100% guaranteed for speaking English, no doubt, but you should also give some sacrifice about है। 100% ग्यारेन्टी हुनेछ, तपाईँहरूले बोल्नुहुन्छ, सबै गर्नुहुन्छ, तर केही सेक्रिफाइस गर्नुपर्छ, केही रुलहरू हुन्छ। आज त्यो रुलहरू म भन्दिनँ, केही रुलहरू हामी जान्छौँ। त्यो रुल भइसकेपछि surely you speak, you enjoy, yes, there is no doubt, डाउटै हुँदैन। Yes, what you want to think, that is not only that, so that my English language, in English language, it is the worldwide English language imported. And second, most of speaking is why, do you know? For showing gentleness, for showing gentleness, gentleness, or respecting, or respecting. English language is spoken. We should learn about English language for showing gentleness or respecting. Do you know gentleness and respecting? You know that when you travel in India, most of students do not, most of people do not know about Hindi language. So that when you take, you know, that magazine, English magazine, nobody check your ticket. Nobody has try to cheat to you because they think that you are a educated person. हजुरहरू ट्राभल गर्न इन्डिया जानुभयो नि, रेलवे स्टेसनमा रेलमा बस्नु भएको छ, कहिले देख्नुभएको छ रेलमा बस्नुभएको छ, तपाईँले इङ्ग्लिस म्यागजिन मात्रै लिनुहोस्, पढेको जस्तो गर्नुहोस् त, तपाईँको टिकटै चेक हुँदैन। तपाईँलाई अरू मान्छेले के भन्छ, यो एजुकेटेड मान्छे छ, इङ्ग्लिस जान्दछ, इङ्ग्लिसमा कुरा गरेको। Yes, so that it is not for so gentleness and respect. यसरी यसले के जनायो त? तपाईँलाई रिस्पेक्ट जनायो, रिस्पेक्टिभ जनायो। यस, अहिले त के छ, English is very easy now. And अर्को इङ्ग्लिस ल्याङ्ग्वेज किन इम्पोर्टेन्ट छ भनेपछि it is a easy for communication, easy for communication, easy for communication, easy for communication. English language is easy for communication. You know why is easy? You know, हजुरहरूलाई थाहा छ सबभन्दा सजिलो इङ्ग्लिस ल्याङ्ग्वेज हो। नपत्याए यसो अलिअलि खाएका मान्छेहरू त कति इङ्ग्लिस बोल्छ, कति सजिलो मान्छ। You know or not? कहिले काहीँ हेर्नुभएको छ, गेस गर्नुभएको छ, अलिअलि अलिअलि खायो भने त्यो इङ्ग्लिस सुरु हुन्छ। किन होला? त्यो खाने त्यो इङ्ग्लिस आउँछ? त्यो खाने त्यो इङ्ग्लिस आउँछ? किन इङ्ग्लिस बोल्छ? गेस गर न, गेस, इमेजिन, के इमेजिन गर्नु पर्यो। किन होला? यो क्लास भनेको तपाईँहरूको यो इक्जाम लिएर फेल हुन्छ कि पास हुन्छ डरवाला क्लास होइन। यो त just for your learning. चाह्यो भने तपाईँको इच्छा लाग्यो भने सिक्न सक्नुहुन्छ, चाहे कम्प्युटर चाहे तपाईँलाई इच्छा लाग्यो भने सिक्न सक्नुहुन्छ, केही फरक पर्दैन। के भने चाहिँ आफ्नो सिप र आफ्नो क्षमतालाई डेभलप गर्ने। यो सबै यो क्लासमा त सबै तपाईँहरूको मालिक हो। मालिक भनेको थाहा छ बोल्न? किन मालिक होला? किन तपाईँहरू मालिक हो भने मैले अरू जस्तै तपाईँले अब क्लास जोइन गर्नुहुन्छ, एसी दिनुभएको छ, अरू क्लास जोइन गर्नुभयो भने त्यहाँ तपाईँ सर्भेन्ट हुन सक्नुहुन्छ, यहाँ तपाईँहरू ओनर हो। किन होला owner? Because owner never do what other person tell. Owner मालिकले अर्का व्यक्तिले भनेको कहिले पनि अर्का व्यक्तिले भनेर ए बिहान उठ, ए यो पढ, ए यो सिक, ए यो गर भनेको जसलाई अराइन्छ नि, त्यो अराउने भनेको नोकर। तपाईँहरूलाई त अब अराउने यो गर्ने कुरा होइन नि। तपाईँलाई चाह्यो भने तपाईँले क्लास लिन सक्नुहुन्छ, चाहेन भने घरमा बस्नुहुन्छ, बुवा मम्मी पनि खुसी, किनभने यहाँ पैसा पनि पे गर्नु परेन, अनि आखिरमा तपाईँहरूले पढ्नुहुन्छ। भनेपछि यो आफ्नो लागि भएको कारणले गर्दाखेरि तपाईँहरू यो ओनर हो, मालिक भनेको त्यसलाई भन्छ। अनि जो मालिक बन्छ नि त्यसले प्रगति गर्छ, मालिकले प्रगति गर्छ। आफ्नो काम आफै गर्न नसक्ने अर्काले अरायो भने अर्काले अराउने कसले अराउँछ त? अर्काले अराएर तिमीले गर्छौ भने तिमी नोकर हो। किताबले पढ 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 भन्नु भनेको के हो? त्यो के हो त? तिमीले अरूले भनेर पढ्यो भने के हो त तिमी? Servant. So that it is easy for communication. Why I am telling that? Because you know that just one person has gone to the Jajarkot one remote area. एउटा पहिला पहिला के हुन्थ्यो भनेपछि यता मधेसी बेल्टका मान्छेहरू साइन्स पढेका अनि एकजना जाजरकोट जानुभएको थियो। अनि प्रत्यक्ष म पनि पहिला जाजरकोट पढाउँथेँ, केही वर्ष त्यहाँ क्याम्पसमा पढाएँ। अनि त्यो जाजरकोट जाँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँको भैँसीले आज दुध दिनु भएन, तपाईँको भैँसीले आज दुध दिनु भएन भनेपछि नै भन्नाले भैँसीले दुध दिएन भन्यो भने तपाईँको भैँसीले आज दुध दिनु भएन भनेपछि, दिनु भएन भनेपछि हामीलाई नेपालीमा कसलाई त भन्ने, कसलाई तिमी भन्ने, कसलाई तपाईँ भन्ने, कसलाई हजुर भन्ने, त्यो ठ्याक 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 मिलाउनै गाह्रो हुन्छ। तपाईँले जति नेपाली लेख्न आहा सजिलो हुन्छ, कतिले त इङ्ग्लिस मिडियमका स्टुडेन्ट हुनुहुन्छ, उहाँलाई इङ्ग्लिस त सजिलो हुन्छ नि त। त्यस कारणले गर्दा यो पर्फेक्ट किन भयो भने चाहिँ इजी फर कम्युनिकेसन भएर हो कि यो इजी ल्याङ्ग्वेज हो। तपाईँले ए you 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 भनेपछि तँ पनि हो, तिमी पनि हो, तपाईँ पनि हो, हजुर पनि हो, एउटै हो। किन अब एकदमै ठुलो नाता लगाउनु पर्छ? You are good man भनेपछि हजुर राम्रो मान्छे हुनुहुन्छ, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, त राम्रो मान्छे हो, तिमी राम्रो मान्छे हो, सेम अल हो कि एउटै। त्यसले गर्दा इजी फर कम्युनिकेसन। एउटा मैले भने वर्ड वाइज इम्पोर्टेन्ट छ। हजुरले अब एकाडेमिकमा यो अर्को के हुन्छ भने academic important for academic, important for academic, यो एकाडेमीको लागि पनि इम्पोर्टेन्ट छ। नानीहरू, बाबु एकाडेमी भनेको अब हजुरको फर्दर जुन स्टडी हुन्छ नि, यदि धेरै विद्यार्थीको जसको जसको इङ्ग्लिस कमजोर छ नि त्यसले केही गर्न सक्दैन। मैले लेखेर दिन्छु। हजुर साइन्स पढ्नुहुन्छ, साइन्समा पनि इङ्ग्लिस आउँछ। हजुर म्यानेजमेन्ट पढ्नुहुन्छ, म्यानेजमेन्टमा पनि इङ्ग्लिस आउँछ। तपाईँ एजुकेसन पढ्नुहुन्छ, इङ्ग्लिस आउँछ। तपाईँ अर्को जुन विषय पढ्नुहोस्, यदि यो विषय कमजोर छ भने, अब म्याथ कमजोर छ, तपाईँ एजुकेसनतिर आउनुभयो भने केही मतलब भएन। म्याथ कमजोर छ, तपाईँ एक के अरे you know that about commerce, कमर्समा आउनुभयो भने केही टेन्सन भएन। झन् साइन्सको कुरै गर्नु, साइन्स त तपाईँले पढ्नै पर्दैन भनेपछि, तर यसले चाहिँ तपाईँको के गर्छ त, तपाईँको पिछा छोड्दैन। त्यसले गर्दा it is a important for academic. Academic भनेको थाहा छ, पछि तपाईँलाई माथि क्लास पढ्नको लागि पनि यो इम्पोर्टेन्ट। कहाँसम्मको यो इम्पोर्टेन्ट छ भने you know that it is the important for also love, लभको लागि पनि इम्पोर्टेन्ट छ। You know just you are feeling love and sending some message. एकजनाले कति भन्नुहुन्छ भने एकजना वुमेन आफ्नो हस्बेन्डलाई एकजना वाइफले चाहिँ के अरे विस गर्न लाग्नुभएको थियो। के विस गर्न लाग्नुभएको छ भने एनिभर्सरी डे भन्ने थाहा छ? एनिभर्सरी डे भन्छ थाहा छ? कसलाई कसलाई थाहा छैन? ल थाहा के अरे बाबाआमाहरूको पनि तपाईँलाई एनिभर्सरी डे हुन्छ नि, छ नि होइन? अनि उहाँले चाहिँ अलिकति इङ्ग्लिस अब त्यो बोल्ने अब अलिकति हस्बेन्डलाई विस गर्न चाहेर ठ्याक्कै त्यो अस्ति भाइरल भएको छ फेसबुकमा। के भाइरल भएको छ भने ह्याप्पी एनिमल डे बुढो भनेर। एनिभर्सरी डे बिचरा जाने त स्कुलै जानेन, अनि के भन्छ ह्याप्पी एनिमल डे बुढो भनेर। यस तपाईँको साथ जिन्दगीभर पाऊँ भनेर लेखेको छ। माथि फेरि बिचरा ह्याप्पी एनिभर्सरी डे बुढो भनेर लेख्नु पर्नेमा ह्याप्पी एनिमल डे बुढो भनेको छ। त्यस कारणले गर्दा हजुरहरू कतिजना काहीँ म्यारिज गर्नुभयो, यस्तो लेख्ने बित्तिकै त बुढाले छोडिदिन्छ, घरबारै बिग्रिन्छ होइन? हेर्नुहोस् त कति नै ठाउँ ठाउँमा यो इम्पोर्टेन्ट छ कि छैन हेर्नुहोस् त। त्यसले गर्दाखेरि हजुरहरूको यो क्लासेस अथवा जति क्लासहरू लिनुहुन्छ, अब अलिकति मैले यहाँ कतिलाई वेट गर्नुभएको थियो, मलाई झुक्क्याएको छु। I say sorry, म सरी भन्न चाहन्छु। यो इक्जामले गर्दाखेरि अलिकति हामी व्यस्त छौँ होइन, म व्यस्त छु। अहिले पनि मैले एउटा क्लास लिएर 11 क्लासको एउटा एक्स्ट्रा क्लास बाँकी लिएर आएको छु है। अब यो दुई चार दिनपछि तपाईँको।